के तपाईले महसुस गर्नुहुन्छ कि जीवन गल्ती र गलत निर्णयको श्रृङ्खला हो? तपाईका सबैभन्दा राम्रो उद्देश्यहरू हुँदा पनि तपाई पुनः आफू बन्न चाहने व्यक्ति बन्न असफल भइरहनु भएको छ। यहूदा र तामारको कथा एक अद्भुत उदाहरण हो कि हाम्रो जीवन जति अव्यवस्थित भए पनि परमेश्वरले हाम्रा असफलताहरूलाई आफ्नो विजयमा बदल्न सक्नुहुन्छ। जब हामी उत्पत्तिको पुस्तक मार्फत हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ, हामी एउटा अध्यायमा पुग्छौँ युसुफको जीवनको कथालाई अवरुद्ध गर्छ। ध्यान यहूदातर्फ सर्छ, युसुफका जेठा भाइहरूमध्ये एक। हामी यहाँ छलकपट, अनैतिकता र अप्रत्याशित अनुग्रहको एक जटिल कथा देख्छौँ। बाहिरी रूपमा हेर्दा यहूदाको कथा अब्राहम युसुफ पात्रहरूमा देखिएको विश्वासयोग्यता, इमानदारिताबाट धेरै टाढा देखिन्छ। उहाँले एक कनानी महिलासँग विवाह गर्नुहुन्छ, आफ्नो विधवा बुहारी तामारप्रति आफ्नो कर्तव्य पूरा गर्न असफल हुनुहुन्छ र आफूले वेश्या ठानेर कसैलाई भाडामा लिनुहुन्छ, जो अन्ततः तामार नै हुन्छिन्। भेषमा यो निर्णयहरूको एउटा श्रृङ्खला हो जसले मानवको भत्किएको अवस्था र पापका विनाशकारी परिणामहरू उजागर गर्छ। तर पनि जब कथा अगाडि बढ्छ, हामी अनुग्रहका झिल्काहरू चम्किन थालेको देख्न थाल्छौँ। जब तामारको गर्भावस्था पत्ता लाग्छ र उनलाई यहूदाको अघि दोषी ठहराउन ल्याइन्छ, उनले यहूदाकै अपराधको प्रमाण प्रस्तुत गर्छिन्। उत्पत्ति 38:26 धर्मशास्त्रले अचम्मको स्वीकारोक्तिको क्षणलाई अभिलेख गर्छ। यहूदाले घोषणा गर्छ, उनी मभन्दा बढी धर्मी छिन्। यो यहूदाको जीवनको एउटा मोड हो, एक आत्मसमीक्षाको क्षण जहाँ उनले आफ्नै पाप र पश्चातापको आवश्यकतासँग आम्नेसामने हुन्छन्। र आश्चर्यजनक रूपमा यही परिस्थिति मार्फत परमेश्वरले आफ्नो उद्देश्यहरू पूरा गर्न थाल्नुहुन्छ। तामारले जुम्ल्याहा छोराहरू पेरेस र जेरहलाई जन्म दिन्छिन्। र मत्ती अनुसार यही पेरेसको वंशबाट अन्ततः मसीह आउनुहुनेछ। 3। यो एक साँच्चै अद्भुत सत्य हो जुन हामी पटक पटक पवित्र शास्त्रभरि देख्छौँ। परमेश्वरले सबैभन्दा टुटेका मानिसहरूलाई समेत प्रयोग गर्न सक्नुहुन्छ आफ्ना उद्देश्यहरू पूरा गर्न। उहाँ हाम्रो असफलताले निरुत्साहित हुनुहुन्न, न त हाम्रा गल्तीहरूले सीमित पार्न सक्छन्। उहाँ तिनीहरूलाई आफ्नो महिमाका लागि छुटकारा दिन विशेष हुनुहुन्छ। धेरै वर्ष अघि म स्कटल्यान्डको तटबाट टाढा रहेको सेटल्यान्ड टापुहरूमा गएको थिएँ। त्यहाँ भएको घटनाले मलाई यस अंशमा देखिएको कुरा र उत्पत्तिको पुस्तकभरि देखिएका घटनाहरू सम्झाइदिन्छ। जब म विमानबाट ओर्लिएँ र हवाई बाटो हुँदै हिँड्न थालेँ, तीव्र हावाको शक्तिले मलाई अचम्मित बनायो। यो यति बलियो थियो कि यसले मेरो शरीरलाई पछाडि झुकायो। म मेरुदण्डमा वक्रता लिएर हिँड्न बाध्य भएँ। जब मैले वरिपरि हेरेँ, मैले देखेँ कि हवाई बाटोमा भएका सबैजना उही मुद्रामा हिँडिरहेका थिए। उनीहरूको शरीर कठोर हावाले झुकाएको थियो। त्यही क्षण मलाई यो बोध भयो कि यो त वास्तवमा सम्पूर्ण मानवजातिको उही अवस्था हो। पाप र टुटफुटको हावाले हरेक हृदयमा अत्यधिक बहेर गएको छ, जसले हामीलाई विद्रोह र आत्मविनाशतर्फ अत्यन्तै झुकाएको छ। यहूदा जस्तै हामी सबै भट्कन प्रवृत्त निर्णयहरू गर्न जसले हामीलाई परमेश्वरले जीवनका लागि चाहनुभएको उत्तम बाटोबाट टाढा लैजान्छ। तर यहाँ शुभ समाचार छ। जसरी परमेश्वरले यहूदाको कथालाई आफ्नो उद्देश्यका लागि प्रयोग गर्नुभयो, उहाँले हाम्रो कथालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो रातो धागो जुन जेरहको हातको नाडीमा बाँधिएको थियो, त्यो परमेश्वरले हामीलाई दिनुभएको मुक्तिको शक्तिशाली प्रतीक हो। जसरी त्यो धागोले जेरहलाई जेठो छोरा भनेर चिनायो, त्यसैगरी येशूको रगतले हामीलाई परमेश्वरका सन्तानको रूपमा चिनाउँछ, पापबाट शुद्ध पारेर उहाँको उद्देश्यका लागि अलग राखिएको। यही सुसमाचारको महान आशा हो कि हामी जति टाढा भट्किए पनि वा जति असफल भए पनि परमेश्वरको अनुग्रह हामीलाई उद्धार गर्न र मुक्त गर्न पर्याप्त छ।
जब हामी पश्चाताप र विश्वासका साथ उहाँ कहाँ जान्छौँ, हामीलाई क्षमा गर्न र हाम्रो कथालाई उहाँको महान उद्धारको कथामा बुन्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यसैले यदि तपाईँ आज टुटेको वा असफलताको अवस्थामा हुनुहुन्छ भने हिम्मत नहार्नुहोस्। यहूदाको कथालाई उद्धार गर्ने परमेश्वर नै तपाईँको कथालाई पनि उद्धार गर्न सक्ने उही परमेश्वर हुनुहुन्छ। आफ्नो पाप र लज्जालाई क्रुसको फेदीमा ल्याउनुहोस् र येशूलाई त्यसको सट्टा उहाँको धार्मिकता र अनुग्रह दिन दिनुहोस्। जब तपाईँ उहाँले दिनुभएको स्वतन्त्रता र क्षमामा हिँड्नुहुन्छ, जान्नु तपाईँको कथा सकिएको छैन। जसरी यहूदाको वंश मसीहको जन्म अघि बढ्यो, त्यसरी नै परमेश्वर तपाईँको जीवनलाई प्रयोग गर्न चाहनुहुन्छ, ताकि अरूलाई ख्रिस्टमा मात्र पाइने आशा र चङ्गाइतर्फ इङ्गित गर्न सकियोस्।